हाल वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ। मलमा अत्यधिक अनुदान रहेको कारण पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन। अहिले युरियामा 82%, डिएपीमा 64% र पोटास मलमा 49% अनुदान रहेको म निवेदन गर्न चाहन्छु। खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा जहाँ बढी खपत हुन्छ, जहाँ बढी किसानको काम हुन्छ, त्यहीँ बढी आपूर्ति गरिने गरी प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ। खेतीयोग्य जमिन, सिँचाइ सुविधाको अवस्था, बाली सघनता, विगतमा मलको खपतको अवस्था र हाल माग भएको परिमाणको आधारमा प्रदेशको कोटा तोकिन्छ। बाँकी 10% बफर स्टकको रूपमा राखिन्छ र त्यो पनि प्रदेश मल व्यवस्थापन समितिको सिफारिसको आधार मन्त्रालयले बाँडफाँड गर्छ। यसरी प्रदेशमा कोटा छुट्याइएको मल सोही आधारमा पालिकाहरूलाई कोटा तोकिन्छ। पालिकाहरूले डिलरसिप लिएका सहकारी र सहकारी नभएका ठाउँमा एग्रोभेट वा निजी फर्महरूलाई उनीहरूको कार्यक्षेत्र अनुसार मलको कोटा विभाजन गरिन्छ र डिलरहरूले तोकिएको कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनका डिपोहरूबाट मल बुझेर लगी कृषकलाई वितरण गर्ने गरिएको छ। यसरी देशभरिका 64वटा मल डिपोहरूबाट 11,000 भन्दा बढी डिलरसिप लिएका सहकारी तथा एग्रोभेट र निजी फर्महरू मल बुझेर लगी कृषकलाई बिक्री वितरण गर्ने गर्दछन्।